समाचार। नेपाल सरकारले कृषि तथा वन विश्वविद्यालय छुट्टै स्थापना गरेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको चितवनको खैरेनीमा रहेको कृषि क्याम्पसको अवस्थाका बारेमा कुरा गर्न गइरहेका छौँ आज हामी। र हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ क्याम्पस प्रमुख मिलन सुवेदी हुनुहुन्छ, उहाँसँग विस्तृत रूपमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई प्राइम समाचारमा।
नमस्ते।
हजुर, अब कृषि तथा वन विश्वविद्यालय र त्रिवीको कृषि क्याम्पस खैरेनीबीचको खासमा पछिल्लो समस्या चाहिँ के हो? यहाँहरू समस्याको बीचमा छौँ भनेर भनिराख्नु भएको छ।
वास्तवमा अहिलेको पछिल्लो समस्या भनेको जग्गाको विवाद हो। हाम्रो रामपुर क्याम्पसमा पढाइ पुनः सञ्चालन भइसकेपछि त्यसको लागि पढाइ सञ्चालन गर्नको लागि नेपाल सरकारको मन्त्री परिषदले रामपुर क्याम्पसलाई दिने भनेको जग्गा अहिलेसम्म हामीले पाएका छैनौँ र खैरनी नगरपालिकाले सहयोग गरेको भवनमा हामीले विद्यार्थीहरूलाई पढाउन बाध्य भइरहेका छौँ, जसमा चाहिँ 4-5 वटा बिल्डिङ होला र बाँकी रहेको भाडाको जग्गाहरूमा हामीले प्र्याक्टिकल गराइरहेका छौँ। अब कृषि जस्तो पढाइ आफ्नो जग्गा नभइकन अलिकति हामीलाई अप्ठ्यारो परेको छ र वास्तवमा यो विवाद अब कृषि तथा वन विश्वविद्यालयसँग भन्दा पनि एक तरिकाले हेर्दा हाम्रो सरकारसँग पनि हो।
अब पहिला पनि यो सरकारसँग यो कुनै पनि कुरामा हस्ताक्षर हुँदा यहाँहरू बीचमा सहमति के के कुरामा चाहिँ सहमति भएको थियो र अब बीचमा आएर चाहिँ फेरि अब सरकारले चाहिँ यसरी लथालिङ्ग किन छोड्यो र यहाँहरूले पनि केही पहल गर्नुभएको थियो होला, यहाँहरूले पहिले हस्ताक्षर गर्दाखेरि पनि यहाँहरू बीचमा केही सहमति भएका थिए होला नि, होइन र?
हो, बिल्कुल। हाम्रो चाहिँ मैले अघि नै पनि भने रामपुर क्याम्पसमा पुनः सञ्चालन भयो पढाइ, त्योभन्दा पहिला रोकिएको थियो। जब पुनः सञ्चालन गर्नलाई पूर्वाधार त चाहियो, त्यो पूर्वाधारको लागि नेपाल सरकारले एउटा गीताभक्त, हाम्रो मान्य गीताभक्त जोशीको संयोजकतामा एउटा टोली गठन गर्यो, जसले चाहिँ अध्ययन गर्दाखेरि के भन्यो भन्दा चितवनमा रामपुरकै एरियामा परिसरमा त्यो जुन हाम्रो भरतपुरमा पर्छ अहिले, त्यहाँ चाहिँ विवाद नगरौँ, यसलाई चाहिँ बरु पूर्वी चितवन सारौँ। पूर्वी चितवन भनेको अहिले खैरानी जुन हामी भनिरहेका छौँ र पूर्वी चितवन भनेको त्यहाँ रत्नगर पनि पर्छ। अब त्यहीमध्ये वरिपरिको छान्दाखेरि त्रिवीलाई चाहिँ तिनवटा एउटा चोइस दिइयो। त्यसमध्ये हामीले खैरानी नगरपालिका वार्ड नम्बर 4 कङ्काली सामुदायिक वनको जग्गालाई चाहिँ हामीलाई दिने भनेर निर्णय भयो। निर्णय मसँग यहीँ अझै पनि छ होइन। यो निर्णय भयो, तर त्यो वनको जग्गा पर्ने भएकोले त्यसलाई केही प्रक्रियागत ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ र त्यो प्रक्रियागत अगाडि बढाउने कुरा चाहिँ यो त सबैको साझा जिम्मेवारी हो, यो त सरकारकै जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो, विश्वविद्यालयको जिम्मेवारी हो। यसमा हामी लागिरहेका छौँ। यो पनि हाम्रो फाइल थपिँदा थपिँदै हामी यहाँसम्म पुगेका छौँ।
हजुर, जस्तै अब कृषि तथा वन विश्वविद्यालय छुट्टै ऐन अन्तर्गत पछिल्लो समय स्थापना भएको विश्वविद्यालय हो।
हजुर,
अब त्यो विश्वविद्यालयसँग त्रिभुवन विश्वविद्यालयको कुनै सम्बन्ध नै छैन, अनि त्यसमा समस्या बढ्नुको कारण चाहिँ के त?
सम्बन्ध छैन भन्न मिल्दैन, किनभने कृषि तथा वन विज्ञान विश्वविद्यालयमा त्यहाँ जानुभएको शिक्षकहरू, कर्मचारीहरू सम्पूर्ण त टिभीबाट समायोजन भएर जानुभएको। अहिले जुन ठाउँमा चाहिँ सञ्चालन भइरहेको छ, जहाँ भिसी अफिस छ, त्यो पनि रामपुरकै जग्गा हो। अझै पनि तपाईँले चाहिँ हेर्नुहुन्छ र एउटा चाहिँ कानुनी रूपमा, विशेष गरी कानुनी रूपमा भन्छु म त्यसलाई, कानुनी रूपमा हेर्नुहुन्छ भने त्यो त रामपुरको जग्गा हो। हामीले त के भन्यो भने नेपाल सरकारले कृषि शिक्षालाई विकास गर्नको लागि एउटा विश्वविद्यालय खुल्यो त ठिकै छ नि, राम्रै कुरा हो। त्यसको लागि विकास हुनलाई त्यहाँ चाहिँ एएफी बस्छ र त्यसको विकास हुन्छ भने त्यो राम्रो कुरा हो। तर हामीलाई दिने भनेको जग्गा हामीलाई दिनु पर्यो। हामीले त्यसमा विवाद गर्न खोजेका पनि छैनौँ। हाम्रो अहिले पनि त्यहाँ अफिस छ, जस्तै हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थानको अफिस त्यहीँ छ, परीक्षा महाशाखा त्यहाँ छ। हाम्रो रामपुर क्याम्पसको क्याम्पस प्रमुखको अफिस एउटा छ त्यहाँ। हामीले सबै छोडिसकेका छैनौँ, सम्पत्ति हाम्रै नाममा छ। तर हामीले के भनेको भने त्यसको विकास होस्, त्यो पनि अगाडि बढ्नुपर्छ। त्यो कृषि विश्वविद्यालय सरकारी विश्वविद्यालय हो, सबैको साझा सम्पत्ति हो। तर त्यो सँगसँगै रामपुरलाई अप्ठ्यारो पार्नु भएन, रामपुरमा पढिरहेका विद्यार्थीहरूलाई अप्ठ्यारो पार्नु भएन भन्ने हाम्रो चाहिँ सवाल हो।
अब सरकार पक्षबाट यता त्रिवी पक्षबाट चाहिँ के कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ त यहाँहरूले?
त्रिवीको त अब प्रतिनिधित्व गरेर चाहिँ सरहरूले अब जुन मन्त्री स्तरीय वार्ताहरूमा उहाँहरू त बस्नुहुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ, तर जुन प्रक्रियागत ढङ्गले लाग्ने पर्ने कुरामा म लागिरहेको छु। म चाहिँ कसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो जग्गा हस्तान्तरण प्रक्रियालाई टुङ्गायौँ भने त्यहाँ अहिले पढिरहेका 200जना विद्यार्थी, त्यसपछि थप अब फेरि आउँदैछन् 50जना विद्यार्थी र कर्मचारी शिक्षक सबैको भविष्यको कुरा हो त्यो। तसर्थ त्यो कुराहरूलाई चाँडो निर्कुल गरिदियोस्, सबैजना सरकारवालाहरूले चाहिँ यसलाई सुनिदिउन् भन्ने मलाई लागेको छ। किनभने म त्यहाँ अहिले त्यहाँ नेतृत्व मैले गरिरहेको छु क्याम्पसको रूपमा, र चाँडो जति चाँडो हुन्छ त्यति विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने हो, होइन भने खुम्चिएको ठाउँमा कति दिन पढाउने
अब जस्तै त्यहाँ भन्नुभयो कि अध्ययनरत विद्यार्थीहरू त्यहाँ अहिले नै 200 जना हुनुहुन्छ र अझै 50 जना पनि थपिँदै हुनुहुन्छ भनेर भन्नुभयो।
हुनुहुन्छ। हजुर हजुर,
यहाँहरूको भवनको निश्चित छैन।
छैन,
त्यसै गरी यहाँहरूसँग सरकारसँग जुन खालको प्रतिबद्धता भएको थियो सुरुमा, त्यो खालको प्रतिबद्धताहरू सरकारले पुरा गरेको छैन।
हजुर छैन,
यसमा त विद्यार्थीको भविष्य अन्यलमा देखिन्छ नि,
छ, अन्यल नै छ। सुरुमा जब विद्यार्थीहरूलाई हामीले पढाइ,
त्यसमा त तपाईँहरूको हात पनि छ जस्तो देखिन्छ नि त। अब जस्तै अब स्टुडेन्टहरू आउँदैछन्, यहाँहरूले भर्ना लिँदै हुनुहुन्छ, अलरेडी 200 स्टुडेन्टहरू छन्, यसको विषयमा पनि त यहाँहरूले केही सोच्नु भएको होला।
हजुर हजुर, हो हो, अब जस्तै हाम्रो पढाइ सुरु भएको 2075 सालदेखि हो। सुरुमा हामीले 50 जना विद्यार्थी भर्ना लियौँ, अहिले बढ्दै बढ्दै ग्रेजुअली 200 जना पुगेको। र जुन बेला 50 जना विद्यार्थीलाई पढाउन सक्ने संरचना नगरपालिकाले प्रोभाइड गरेको थियो र सरकारले मन्त्री परिषदको निर्णयबाट यदि चाहिँ जग्गा तपाईँले पाउनुहुन्छ भन्यो भने म आशावादी हुने कि नहुने? हामी त के थियौँ भने चाँडै चाहिँ अब हामीले जग्गा पाउँछौँ, हामी त्यो ठाउँ त्यहाँ चाहिँ फेरि के छ भने जुन हामीलाई दिने जग्गा भनेको छ त्यो पहिला माओवादीको क्यान्टोनमेन्ट बसेको ठाउँ हो। त्यहाँ अलरेडी 72वटा घरहरू छन्, काठा घरहरू छन्, ती कुहिएर खेर जाँदैछन्। हामीले के भनेको छौँ, हामीलाई प्रयोग गर्न दिनुहोस् न, विद्यार्थीको भविष्यको सवाल छ। अब हामीले त त्यसमा त सोचेनौँ कि अब हामीले जग्गा पाउँदैनौँ किनभने निर्णय भइसकेको छ, ल त्यसलाई अगाडि बढाउने भनेको छ, म लागिरहेको छु। तर विभिन्न कारणवश वनको केही कुराहरू होलान्, आफ्ना कुराहरू छन्, नियम छन्, त्यसको चाहिँ एउटा प्रक्रिया छन्, त्यसमा त हामीले तोडेर अगाडि गएर त्यहाँ त हस्तक्षेप गरेका छैनौँ। हामीले त्यसलाई छिटो गरौँ, हामीलाई सहयोग गरिदिनुहोस् न मात्रै भनेका हो।
अब त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस र कृषि तथा वन विश्वविद्यालयको स्वामित्वमा हस्तान्तरणको पनि विवाद झिकिएको छ, खास कारण चाहिँ के हो त?
यो यसको लागि चाहिँ हाम्रो विश्वविद्यालय कसरी खुल्यो, कसरी खुलाइयो भन्ने कुरा हो। यसमा न त्रिवीको म दोष देख्छु, न म एएफीको दोष देख्छु, न कतिपय कुराहरू त्यो खुल्दाखेरि कसरी खुलाइए भन्ने कुराहरूमा चाहिँ कुरा आउँछ। जस्तै मैले भने रामपुर क्याम्पसलाई समायोजन गरेको भए यस्तो नियम यस्तो आउँदैन थियो होला, तर नयाँ विश्वविद्यालय खुलाएपछि त्रिभुवन विश्वविद्यालयको जग्गा आफ्नो जग्गा उसले त किन दियोस्, तपाईँले आफ्नो जग्गा किन दिनुहुन्छ कसैलाई? जस्तै ऐन हेर्नु पऱ्यो, यसको लागि नेपालको कानुन हेर्नु पऱ्यो, हामी त कानुन राज्य। यसमा चाहिँ ऐनमा के छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत आइसकेका जग्गाहरू निजी स्वामित्व जस्तै हुने भनेर त ऐनमै लेखेको छ। त्यो ऐन त त्रिवीले बनाएको मात्र होइन, त्यो त नेपाल सरकारको संसदबाट प्रतिनिधि सभाबाट पास भएका ऐनहरू हुन्। त्यस्तै गरी फेरि अर्को के खुल्यो त कृषि तथा वन विज्ञान विश्वविद्यालय खुल्यो, त्यो पनि प्रतिनिधि सभाबाटै पास भएर अगाडि बढेको हो। त्यो त्यसका ऐन र यसका ऐन बाजिएका हुन्। त्यो बाजिँदाखेरि अब यसलाई चाहिँ के हुन्छ भने बाजिँदा बाजियो, मैले अघि नै पनि भने दुइटै सरकारी स्वामित्वका हुन्। तसर्थ सरकार बिचमा बसेर चाँडोभन्दा चाँडो यसलाई मिलाउनतर्फ लाग्यो भने हामीलाई पनि राम्रो हुन्छ। र हाम्रो चाहिँ के हो भने अब धेरै विवाद छैन। यदि रामपुर क्याम्पसले जुन तोकिएको जग्गा हो, छुट्याइएको जग्गा हो, त्यो हस्तान्तरण भयो भने त लगभग लगभग 90% केस त सल्भ भयो नि। अब केही केही त होला नि, जस्तो समायोजनको कुरा होला, दरबन्दीका कुरा होला, त्यो मिलाउनु त फेरि अर्को कुरा होला। तर अहिलेको त मुख्य विवाद भनेको हामी जुन जग्गा भनिरहेको छौँ, त्यो जग्गा त कसरी मिल्छ भने रामपुर क्याम्पसलाई को जग्गा कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई दिने निर्णय भयो हो। तर अब त्यो हामीले मान्यौँ, हामी प्र्याक्टिकल त हामी छोड्यौँ नि त, हामी त्यहाँ छैनौँ नि अहिले त, हामीले त सबै कुरा मानिरहेछौँ। हामीले के गर्यौँ, खैरेनीमा गएको छौँ, छोड्यौँ त्यो। तर आफ्नो कानुनी कुरा भावनाले एउटा दुइटा अफिसको कुरा छुट्टै कुरा हुन् भन्यो भने हामीले छोडिसक्यौँ, हामीले पठन पाठन नै खैरेनीमा गरिरहेछौँ। हामीलाई सरकारले अब नयाँ ठाउँमा हस्तान्तरण गरिदियोस् जग्गा। त्यति गर्दा बित्तिकै लगभग लगभग 90% केस मिल्यो। त्यसपछि अरू कुराहरू के के साना कुराहरू
अब सरकार पक्षबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ त यहाँहरूले?
सरकार पक्षबाट चाहिँ हामीले अब अहिलेको तालुक मन्त्रालय, हाम्रो तालुकको मन्त्रालयको कुरा गर्दाखेरि दुईवटा मन्त्रालय जोडिन्छ, एउटा शिक्षा मन्त्रालय, एउटा अहिले चाहिँ यो वनको जग्गा भएको हुनाले वन मन्त्रालय। अब शिक्षा मन्त्रालयमा पनि शिक्षा मन्त्रालयको कुरा पनि धेरै आउँदैन किनभने जग्गाको विषय भएको हुनाले। यसमा चाहिँ अहिले वन मन्त्रालयसम्म हामी गएर रोकिएका छौँ। र वन मन्त्रालयबाट यो जुन मैले भने काठका 72वटा भवनहरू छन् ती कुहिएर जाँदैछन्, त्यो पनि नेपाल सरकारको सम्पत्ति हो, किन हामीलाई हस्तान्तरण नगर्ने? हामी पनि नेपाल सरकारको, म त व्यक्ति होइन नि त, म त संस्था हो नि, होइन? त्यो जग्गा हामीलाई हस्तान्तरण गऱ्यो भने 200 जना विद्यार्थीको भविष्य, आज 200 जना भन्दैछौँ हामीले, आजको 10 वर्षपछि त तपाईँको 2000 विद्यार्थी हो नि त। यो सबैजनाको भविष्य जोडिएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ सरकार, हामी चाहिँ वन मन्त्रालयलाई अझै पनि रिक्वेस्ट गर्छु। मैले सरहरूलाई भेटेको छु होइन, मन्त्रीज्यूलाई भेटेको छु, सचिवज्यूलाई भेटेको छु, हाम्रो डिजी सरहरूलाई भेटेको छु। हाम्रो चाहिँ के छ भने चाँडो हस्तान्तरण गर्न लागौँ न, किन यसलाई ढिलो गर्ने? विभिन्न बिचरा बच्चाहरू जो चाहिँ पढ्न आइरहेका छन् उनीहरूलाई कमसेकम क्वालिटी एजुकेसन दिउँ।
तपाईँका छोराछोरी हुन सक्छन्।
उहाँहरूको अवस्था चाहिँ अहिलेको त्यहाँ अध्ययनरत विद्यार्थीहरूको अवस्था चाहिँ के छ त त्यसो भएदेखि?
अहिलेको विद्यार्थीको अवस्था चाहिँ एकदमै मैले भन्नुपर्दाखेरि भविष्य हेर्दाखेरि नाजुकै छ। किन नाजुक छ भन्दा जुन किसिमले निर्धक्कका साथ यो मेरो ठाउँ हो भनेर पढ्ने र हामी अर्को जग्गामा पढिरहेछौँ भन्ने कुरा त फरक हुन्छ नि। तपाईँले यो कुरा मान्नुहुन्छ होला नि त, होइन? जस्तै मेरो जग्गा हो भनेर अरू कुराहरूमा हामीले कमी कमजोरी गरेका छैनौँ। हामीले शिक्षकलाई टाइममा पढ्न लगाएका छौँ प्र्याक्टिकलको लागि।
भनेपछि यहाँहरूले पनि प्रेसर दिनुहुन्छ विद्यार्थीलाई कि यो हामी अर्काको जग्गामा बसेर पढिरहेका छौँ भनेर, त्यो अनुसारले हेर्दाखेरि त यहाँले भने अनुसार त
होइन, हामीले भने नि, हामीले क्वालिटी एजुकेसनको लागि हामीले गर्नुपर्ने पहिला हामीले सक्ने, हामीले सक्ने भन्नुपर्छ। किनभने म त सरकारी संस्थाको मान्छे भएपछि जति बजेट आउँछ, जति स्रोत आउँछ त्यही अनुसारले चलाउने हो। हामीले सक्ने गरी हामीले के गरेका छौँ, विद्यार्थीहरूलाई फार्ममा लगेर हुन्छ कि अरू कसैको ल्याबमा लगेर हुन्छ कि हामीले प्र्याक्टिकल गर्ने कुराहरू, पढाउने कुराहरूमा हामीले कमी कमजोरी गरेका छैनौँ। तर विकासको लागि र मनोविज्ञानको लागि
यहाँहरूलाई आफ्नै आफ्नै जमिन चाहियो भन्ने यहाँहरूको माग हो
आफ्नै जमिन भन्ने पनि भएन। अब हामीले विकास कसरी गर्ने, हामीले विकास कसरी गर्ने?
सरकारको लागि। ओके, हजुर।
मैले जस्तै लाइब्रेरीमा किताब थप्ने, कहाँ थप्ने? अब सीमित भवनमा थप्न त मिल्दैन। हामीलाई आफ्नो भवन भयो भने त अनि मैले त्यहाँ कन्स्ट्रक्सन काम होला, त्यहाँ चाहिँ हामीले चाहिँ के कुरा थपौला। मैले इक्जाम्पल दिएको एउटा लाइब्रेरीको, त्यस्तै ल्याब कहाँ थप्ने भोलि?
जस्तै अब त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विश्वविद्यालय बीचको लामो समयसम्मको यो विवाद सुल्झाउनको लागि चाहिँ सरकारले के के कुराहरूको चाहिँ जुन समस्याको समाधान गरिदियो भनेदेखि चाहिँ यसको अझ चाँडै नै यसको समाधानतर्फ चाहिँ यहाँहरू पुग्न सक्नुहुन्छ, बुँदागत रूपमा भनिदिनुहोस् न त।
हजुर, सर्वप्रथम यसमा सबैभन्दा पहिला चाहिँ चासो लिनु पर्यो। हुन त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालय त्यो दुवै चाहिँ सरकारी स्वामित्वको भए पनि अटोनोमस संस्था हुन्, उनीहरू अटोनोमस संस्था हुन्। तर अटोनोमस संस्था भन्दैमा त्यहाँ सबै कुराहरू सरकारी स्वामित्व हो। जस्तै तलब, रिसोर्स, बजेट कहाँबाट जान्छ? सरकारबाट जान्छ। सरकारले चासो दिनु पर्यो सबभन्दा पहिला। र त्यहाँ के भइरहेको छ, किन विवाद भइरहेको छ भन्ने कुरामा त उहाँलाई पनि थाहा छ। त्यसलाई चाँडो गरिदिनुहोस्। जस्तै मैले भने नि एउटा विवाद त जग्गाको रहेछ, सबभन्दा मुख्य त जग्गाकै हो। त्यो जग्गाको विवादमा रामपुर क्याम्पसलाई तोकिएको जग्गा यदि हामीले चाहिँ हस्तान्तरण गरिदिने हो भने धेरै केस सल्भ हुन्छ। त्यसपछि के रहन्छ, अलिअलि दरबन्दीको कुरा रहन्छ। त्यो दरबन्दीको कुरा यदि नेपाल सरकारले सबै विश्वविद्यालयहरूलाई तोकेर दिएकै छ, त्यसमा त खासै समस्या हुँदैन मलाई जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँहरूको यो जुन पनि जे जति समस्या छ चाँडै नै समाधान होस्, यहाँहरूलाई शुभकामना छ। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं नेपाल सरकारले कृषि तथा वन विश्वविद्यालय छुट्टै स्थापना गरेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको चितवनको खैरेनीमा रहेको कृषि क्याम्पसको अवस्थाका बारेमा अहिलेको अवस्था के कस्तो रहेको छ र सरकार पक्षबाट के कस्तो खालका समस्याहरूको चाहिँ समाधान भयो भने चाँडै नै त्यहाँ अध्ययनरत विद्यार्थीहरू र त्यहाँ रहेका जति पनि हुनुहुन्छ व्यक्तित्वहरू उहाँहरूको समस्याको समाधान हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले क्याम्पस प्रमुख मिलन सुवेदीसँग कुराकानी गर्यौं। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ।
समाचारको साथमा।
गर्वैदेखि बलियो।